दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष रिपोर्ट 700 मतदाताहरूसँग कुराकानी गरेपछि झापा क्षेत्र नम्बर 5 मा के देखियो त, यसबारे तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार छ। झापा 5 मा गुइठाको राजनीतिक, वीरगञ्जमा तस्करीका सामान खोजेको अवैध गोदाममाथि छापा मार्दा झडप, सशस्त्र प्रहरी घाइते। केपी शर्मा ओलीको जिकिर, मैले सामाजिक सुरक्षा भत्ता 4000 पुर्याए, सडक बालबालिका छैनन्, नेपालमा गरिब गरिब कोही पनि छैनन्। नेपाली काङ्ग्रेस, नेकपा र राप्रपाले च्याप्टर क्लोज गरेपछि तालमेलको विकल्प खोज्दै केपी शर्मा ओली। अब दुई तिहाईको सरकार बन्ने रवि लामिछानेको घोषणा। जादु टुना शैलीले विकास हुँदैन, पूर्वाधार क्षेत्र कायापलट गर्ने 5 वर्षे खाका आफूसँग भएको गगन कुमार थापाको भनाई। सनम हत्या प्रकरण सुन तस्करीका मुख्य नाइके गुरेले थप 10 वर्ष कैद सजाय भोग्ने। राजावादी गतिविधि तीव्र, दुर्गा प्रसाईको पक्राउ र चुनाव बिथोल्ने प्रयास अर्थपूर्ण। केपी शर्मा ओलीसँग भेटवार्ता। सामाजिक सञ्जालका स्टन्टबाज र पपुलिस्टहरूलाई भू राजनीतिक शक्तिले नेपाली लोकतन्त्र विरुद्ध प्रयोग गरेको प्रचण्डको गम्भीर आरोप। चुनावी अभियानमा रवि लामिछाने रूपन्देहीमा, बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 मा कस्तो छ रणनीति रवि र बालेनको, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बुटवलको सुकुम्बासीका बस्ती का मतदाता भन्छन् लालपूर्जाको आश मरिसक्यो, अब विचार गर्छौं। प्रचण्डले रासपालाई भने साम्राज्यवादले लगानी गरेका पपुलिस्टहरू सामाजिक सञ्जालमा किन भने त स्टन्ट गर्दैछन्। देश निर्वाचनमै भइसकेको छ, पार्टी थप सुदृढ बन्दै गएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। विगतमा नेताले जित्थे, यसपटक अब चुनावमा देशले जित्ने रवि लामिछानेको भनाई। निर्वाचन आउन अब 24 दिन मात्रै बाँकी, आयोगको ध्यान मतदाता शिक्षा कार्यक्रमतर्फ। घोराई तुलसीपुर सडक खण्डमा मोटरसाइकल पल्टिएको स्थान नजिक दुईजना मृत अवस्थामा फेला, दुवैको पहिचान खुल्यो। सीआईबीको असाई बनेर ठगी गर्ने महिला परिन पक्राउ। सुन चाँदीको मूल्य बढ्यो, सुन पुनः 3 लाख नाग्यो, कति भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, वर्तमान र पूर्व प्रेमिक प्रेमिकाले प्रताडित गरेमा उजुरी गर्न साइबर ब्युरोको आग्रह। झापामा दुर्घटनाको क्रम बढ्दो, 25 दिनमा 18 जनाको निधन। भारतको कोइला खानी विस्फोट हुँदा खोटाङको एउटै गाउँका 3 जना नेपालीहरूको मृत्यु लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला झापा क्षेत्र नम्बर 5 मा अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह जोडतोडले प्रचार प्रसार गरिरहेका छन्। किरियापुत्रीका घरदेखि मठ मन्दिर र चर्च समेत चुनावी चर्चामा छ। बालेन्द्र पत्नी सबिना काफले त चर्चमै पसेर प्रार्थना समेत गर्न भ्याएको बुझिएको छ, जहाँको भिडियो अहिले भाइरल भइरहेको छ। उनैमाथि सादा पोसाकका महिला प्रहरी लिएर भोट माग्दै हिँडेको आरोप पनि लागेको छ। उनकै कारण पति बालेन्द्र शाहले स्पष्टीकरण खाएका छन्। यसबारे अहिले पनि निर्वाचन आयोगले अनुसन्धान गरिरहेको बुझिएको छ। यहाँ चुनावी एजेन्डा स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका छन्। सोमबार गौरीगञ्ज पुगेका बालेन्द्र शाहलाई एकजना मतदाताले पथिभाराको केबल कारदेखि जेनजीका नाममा जलाइएका संरचनाबारे समेत प्रश्न गरेका थिए। तर बालेनले पार्टी र आफ्नो घोषणापत्रबारे सोधिएको प्रश्नमा जवाब दिन सकेनन्। अर्थात् उनले जवाब निर्वाचन आयोगको कारणले र लगाम लागेको कारणले दिन नचाहेको बताए। उनले फागुन 4 गतेपछि मात्रै पार्टीले घोषणापत्र ल्याउने बताउँदै अहिले भोट भेटघाट गर्न मात्रै आएको जवाब दिए। उता पत्नी सबिना भने ओलीले गुइठा बारे बोलेपछि त्यही बोकेर स्थानीयसँग फोटो खिचाएकी छन्। गुइठासहित फोटो खिचाउँदै उनले ओलीप्रति कटाक्ष गर्न खोजेको देखिन्छ। उता नेकपा एमाले अध्यक्ष ओलीलाई गुइठा बारे आफैले दिएको अभिव्यक्तिले तनाव दिएको छ। उनी सोमबार गौरीगञ्जमा डुलिरहँदा स्थानीयवासीहरूले उक्त भनाइको प्रतिरक्षा पनि गरेका थिए। ओलीले गोबर र गोइठाबारे दिएको अभिव्यक्तिलाई तोडमोड नगर्न उनीहरूले चेतावनी समेत दिएका छन्। सोमबार अध्यक्ष ओली समेत गौरीगञ्ज पुगेको समयमा स्थानीयहरूले गोबरको सही उपयोग बारे अध्यक्ष ओलीले बोल्दा केही व्यक्तिहरूले तोडमोड गरेर भ्रम सिर्जना गर्न खोजेको आरोप लगाएका थिए। गोबर कृषिका लागि उपयोगी छ, यसलाई बरु गोबर ग्यास बनाएर उपयोग गर्दा राम्रो हुन्छ। यसको दैनिक प्रयोगले मानव स्वास्थ्यलाई हानि गर्छ, गौरीगञ्ज 3 का श्रवण गिरीले भनेका छन्। यति सामान्य कुरालाई कसैले अनावश्यक तोडमोड गरेर दुष्प्रचार गर्छ भने त्यो राम्रो नहुने समेत बताएका छन्। दर्शक महानुभावहरू, केही साता अघि केपी शर्मा ओलीले गिरिया जिल्लामै पुगेर झापा 5 सफा र सुग्घर रहेको बताएका थिए। महोत्तरी र धनुषा जस्तो गुइठा बाल्ने अवस्था झापा 5मा नरहेको उनले बताएका थिए। उनले त्यसो भनेपछि बालेन पत्नी सबिना ओलीमाथि कटाक्षसहित गुइठासहित फोटो सेसनमा लागेका छिन्। दमक सफा नगर मध्ये पर्दछ, व्यवस्थित नगर मध्ये पर्दछ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ। ओलीले बालेन्द्रप्रति इङ्गित गर्दै भनेका थिए, सफा सुग्घर बेग्लै छ, मधेस जस्तो होइन। उहाँको कल्चरबाट आएको मान्छे यस कल्चरमा उहाँले खै यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्दै हुनुहुन्छ भन्दै उनले कटाक्ष समेत गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, फागुन 21 को आसन्न प्रतिनिधि सभा निर्वाचनमा सर्वाधिक चर्चामा रहेको झापा क्षेत्र नम्बर 5 का मतदाताले यसपटक आफूहरू परिवर्तनको पक्षमा रहेको बताइएको छ। उक्त निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राप्रपा लगायत पुराना दल पुरै रक्षात्मक अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। 700 मतदाताहरूसँग कुराबाची गरेपछि झापा क्षेत्र नम्बर 5 मा दर्शक महानुभावहरू यति बेला बालेन्द्रको लहर देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले मैले सामाजिक सुरक्षा भत्ता 4000 पुर्याएँ, सडक बालबालिका छैनन्, नेपालमा गरिब कोही छैनन्, खाली खुट्टा कोही हिँड्नु पर्दैन भन्दै भोट मागेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले 51 सालमा सुरु भएको सामाजिक सुरक्षा भत्ता अघिल्लो पटक प्रधानमन्त्री हुँदा आफूले 4000 पुर्याएको बताएका छन्। घर दैलो अभियानका क्रममा मतदाताहरूलाई सम्बोधन गर्दै ओलीले अहिले विभिन्न सरकार फेरिँदा अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। यसैबीच उनले भने करिब 38 अर्ब पैसा त्यसमा खर्च भइरहेको छ, ठूलो रकम त्यसमा खर्च भइरहेको छ। ज्येष्ठ नागरिक, एक महिला, अशक्त भएका व्यक्तिहरू सबैले त्यसको लाभ लिइरहेको ओलीले बताएका छन्। उनले सडक बालबालिका अन्त्य गर्नको लागि अभियान नै चलाएको बताए। पछाडि परेको समुदायलाई अगाडि बढाउने कार्यक्रम पनि आफूले गरिरहेको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच यता अब दुई तिहाईको सरकार बन्ने रवि लामिछानेले ठोकुवा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब आफ्नो दुई तिहाईको सरकार बन्ने बताए। रूपन्देही क्षेत्र नम्बर 1 मा आज भएको चुनावी कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले सबैको आँखामा आशा नै आशा रहेको भन्दै अब दुई तिहाईको सरकार बन्ने बताएका छन्। मान्छेहरू भन्छन् देशमा निराशा छ, तर म तपाईँहरूको आँखामा हेर्दछु आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कमसेकम बहुमतको सरकार बन्छ। सभापति रवि लामिछानेले भने यो आशालाई जगाइराख्नुहोला, जनताको मनभित्र रहेको आशालाई जगाइराख्न आफू रूपन्देही आएको पनि रविले बताए। उनले फागुन 21 गते इतिहास बदल्ने पनि बताएका छन्। फागुन 21 मा प्रतिनिधि सभा चुनाव हुँदैछ। यसपटकको फागुन 21 मिति होइन, इतिहास हो, कोसेढुङ्गा हो, त्यसका लागि तयार रहनुहोला जनताहरू भनेर रवि लामिछानेले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जादु टुना शैलीले विकास हुँदैन, पूर्वाधार क्षेत्र कायापलट गर्ने 5 वर्ष खाका आफूसँग रहेको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपालको पूर्वाधार विकासको गति सुस्त हुनुमा सतही कारण मात्र नभई प्रणालीगत समस्या मुख्य दोषी रहेको बताएका छन्। निर्देशन दिने ठेकेदारलाई तर्साउने वा कर्मचारीलाई गाली गर्ने जस्ता जादु टुना शैलीले विकास सम्भव नहुने भन्दै उनले अबको 5 वर्षमा पूर्वाधार क्षेत्रमा कायापलट गर्ने स्पष्ट खाका आफूसँग रहेको दावी गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै गगन थापाले नारायणगढ बुटवल सडक खण्ड, पूर्व पश्चिम राजमार्ग र मेलम्ची खानेपानी आयोजना जस्ता राष्ट्रिय गौरवका योजनाहरूको दुर्दवस्थालाई चित्रण गर्दै विकासको परम्परागत शैली अब काम नलाग्ने निष्कर्ष सुनाएका छन्। गगन थापाले देशका ठूला आयोजनाहरू वर्षौंसम्म अल्पत्र पर्ने र सहरका सडकहरूमा सामान्य अभावमा बारम्बार खोन्नुपर्ने काम भइरहेको स्थितिलाई विकासको कन्तबीजको संज्ञा समेत दिएका छन्। यसैबीच सडक बने लगत्तै खानेपानीले खन्ने, त्यसपछि ढल र फाइबरका लागि पुनः खन्ने प्रवृत्तिले लागत मात्र बढाएको भन्दै उनले यसबाट देशले ठूलो अपर्च्युनिटी कस्ट गुमाइरहेको बताएका छन्। लामो समयदेखि संसद, संसदीय समिति र मन्त्रालयमा रहँदा आफूले पूर्वाधार निर्माणमा देखिएका समस्यालाई नजिकबाट हेरेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता इतिहासमा सम्भवतः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अहिलेको चुनावबाट निकै ठूलो डर देखिएको छ। नेपाली काङ्ग्रेस, नेकपा र राप्रपाले च्याप्टर क्लोज गरिदिएपछि तालमेलको विकल्प केपी शर्मा ओलीले खोज्दै हिँडेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यतिखेर झापामा छन्। शुक्रबार उनी चुनावी प्रचार प्रसारका लागि झापा आएका हुन्। उम्मेदवारी दर्ता गराएपछि ओली काठमाडौँ फर्किएर नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डसँग चुनावी तालमेलको विषयमा छलफल गरेको दावी गरिदिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनसँग केपी शर्मा ओलीले चुनावी तालमेलका विषयमा छलफल गरेका छन्। दुवै पार्टी चुनावी तालमेलका लागि तयार नभएपछि ओली पुनः झापा फर्किएर आफ्नो पक्षमा माहौल बनाइरहेका छन्। स्रोतका अनुसार नेकपासँग सहकार्य नभए पनि उनी राप्रपासँग भने अझै आशावादी रहेका छन्। ओली झापा 5मा एक सातासम्म मतदातासँग भेटघाट गर्ने कार्यक्रम रहेको उनका चुनावी कमान्डर देवेन्द्र दाहालले बताएका छन्। दाहालका अनुसार ओलीले झापा 5मा रहेको सुकुम्बासी लगायत बस्तीमा मतदातालाई भेटेर आफ्ना कुरा राख्ने कार्यक्रम रहेको छ। ओलीले दमक पुगेपछि सुकुम्बासी बस्तीका नागरिकहरूलाई भेटिरहेको देखिन्छ। यसअघि बालेन पनि कमल गाउँपालिका, गौरीगञ्ज नगरपालिका, दमक नगरपालिका लगायतका क्षेत्रका सुकुम्बासी बस्ती पुगेका थिए। बालेन पुगेको बस्ती अहिले पुगे केपी ओली पुगेका छन्। यता केपी ओलीले झापा 5बाट काङ्ग्रेसले आफूलाई सहयोग गरोस् भन्ने अपेक्षा राखेको देखिएको छ। काङ्ग्रेस सभापति गगन थापाप्रति उनी कठोर देखिएका छन् भने शेरबहादुर देउवासँग नरम देखिएका छन्। झापा आएर ओलीले नेताका घरमा पैसा भेटिएको बारे मतदाताले राखेको जिज्ञासामा काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाप्रति नरम रूपमा प्रस्तुत भएर एआईको भिडियो नै भन्दै उनले आफ्ना घरमा पैसाको नोट नभेटेको र देउवाको घरमा भेटिएको भनिएको नोट एआईबाटै अर्कै देशको पैसालाई बनाइएको दावी समेत गर्न भ्याएका हुन्। देउवाप्रति नरम रहेका ओलीलाई झापा 5मा देउवा पक्षका नेताहरूले सहयोग गर्छन् भन्ने धेरैको आकलन रहेको छ। सभापति गगन थापाप्रति देउवाको विश्वास नरहेको फाइदा ओलीले उठाउन लागेको देखिन्छ। एमाले निकट स्रोतका अनुसार ओली झापा 5का देउवा निकट नेताहरूलाई समेत भेटघाट गर्ने तयारीमा गरेको बुझिएको छ। हुन त देउवाको सचिवालयले पनि निर्वाचन केन्द्रित कुनै पनि कार्यक्रममा देउवा सहभागी नहुने सूचना दिएको छ। यस कारणले केपी शर्मा ओली दर्शक महानुभावहरू अझै पनि राजावादी नेताहरूसँग तालमेल गर्नको लागि तल्लीन देखिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सनम हत्या प्रकरण सुन तस्करीका मुख्य नाइके गोरेलाई थप 10 वर्ष कैद सजाय तोकिएको छ। 33 किलो सुन तस्करी प्रकरणका मुख्य योजनाकार गोरे भनिने चुरामणि उप्रेतीलाई उच्च अदालत मोरङले 10 वर्ष कैद सजाय सुनाएको छ। मोरङको उर्लाबारीका सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले जिल्ला अदालत मोरङको फैसलालाई आंशिक रूपमा उल्ट्याउँदै नयाँ सजाय निर्धारण गरेको हो। आइतबार आएको फैसला अनुसार मुख्य अभियुक्त गोरेलाई अपहरण तथा शारीरिक बन्धक मुद्दामा थप 10 वर्ष कैद सजाय सुनाइएको हो। उच्च अदालत विराटनगरका न्यायाधीशद्वय महेन्द्र नाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको संयुक्त इजलासले यो मुद्दा गत माघ 20 गतेदेखि निरन्तर सुनवाई गरेका थिए। जिल्ला अदालत मोरङले उप्रेतीलाई कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय सुनाएको थियो। उच्चले जिल्ला अदालतबाट जन्मकैद 20 वर्ष तोकिएका केही प्रतिवादीहरूको सजाय भने घटाएको छ। नरेन्द्र कार्की, मोहन काफ्ले र भोजराज भण्डारीलाई 10-10 वर्ष कैद सजाय तोकिएको छ। जिल्ला अदालतले उनीहरूलाई 20 वर्ष कैदको सजाय तोकेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले दुर्गा प्रसाईसँग मिलेर चुनाव भाँड्न खोजेको निकै ठूलो खुलासा भएको छ। पक्राउको कनेक्सन केपी शर्मा ओलीसँग देखिएको भन्दै निकै समाचारहरू बाहिरिएका छन्। दुर्गा प्रसाईले बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 घण्टा बढी समय उनकै निवासमा छलफल गरेर फर्किएको खुलासा भएको हो। ओलीसँगैको छलफलपछि दुर्गा प्रसाई पर्सा पुगेर वीरगञ्जबाट निर्वाचन विरोधी गतिविधिमा सक्रिय हुने योजनाका साथ गएको सुरक्षा दावी गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेट भएकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई भेट गरेका थिए। यो कुरा सुरक्षा निकायले प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेपछि चुनावी गतिविधिमाथि खतरा हुन सक्ने निष्कर्षका साथ दुर्गा प्रसाईलाई पक्राउ गर्न निर्देशन दिएको बताइन्छ। ओलीसँगको भेटपछि दुर्गा प्रसाईले निर्वाचन विरोधी गतिविधि गर्न सक्ने विश्लेषणपछि स्थिति फरक हुन पुगेको बताइन्छ। ओलीसँग पछिल्लो समय दुर्गा प्रसाई क्रुद्ध थिए। दर्शक महानुभावले यसैबीच दुईजना बीच घोसपेच चलिरहेको बेला पछिल्लो समय भने केपी शर्मा ओलीले दुर्गा प्रसाईको पक्ष लिएको देखिएको छ। सरकारले पक्राउ गर्दा रिहाई गर्न माग समेत ओलीले गरेका थिए। ओलीले यस्तो दावी गरिरहेको केही दिन अघि मात्रै, तर दुर्गा प्रसाईले नियमित रूपमै चुनाव नहुने दावी गर्दै आएका थिए। दर्शक महानुभावहरू, चुनावी विषयमै केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेलको भेट भएको सुरक्षा निकायको ब्रिफिङपछि स्थिति फेरिन पुगेको चर्चा पनि चलिरहेको छ। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्न अपिल गरिएको छ। दर्शक महानुभावहरू, राप्रपा उपाध्यक्ष रविन्द्र मिश्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजालाई भव्य स्वागत गर्दै नवीन समझदारीको दिशामा देश जाने संकेत मिलेको दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, फागुन 21मा के चुनाव होला या नहोला भन्ने दुविधा पनि रहेको बुझिएको छ। दर्शक महानुभाव, यता सामाजिक सञ्जालका स्टन्टबाज र पपुलिस्टहरूलाई भूराजनीतिक शक्तिले नेपाली लोकतन्त्र विरुद्ध प्रयोग गर्न खोज्दैछ भन्दै प्रचण्डले रासपाप्रति आरोप लगाएका छन्। रासपाप्रति लक्षित गर्दै प्रचण्डले भने देश र जनताको लागि कुनै योगदान नगरेका स्टन्टबाजहरूलाई साम्राज्यवादीहरूको योजनामा नेपाल विरुद्धको षड्यन्त्रमा खडा गरिएको आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई कुनै योगदान नगरेकाहरू सोसल मिडियामा स्टन्ट गरेर राजनीतिक जित्न भनेर अग्रसर रहेको टिप्पणी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5मा पार्टी प्रवेश कार्यक्रमलाई सोमबार बिहान सम्बोधन गर्दै प्रचण्डले साम्राज्यवादीहरूले विभिन्न देशमा लोकतन्त्र र समाजवाद विरुद्ध प्रहार गराउन पपुलिस्टहरूलाई लगानी गर्ने गरेको आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, संयोजक प्रचण्डले रासपाप्रति संकेत गर्दै पपुलिस्ट लोकतन्त्र विरुद्ध विदेशीले प्रयोग गर्नेहरू पात्रहरू भएको बताएका छन्। उनले 26वटा घटकहरू मिलेर बनेको नेकपा अब देशकै ठूलो पार्टी बन्ने समेत प्रचण्डले दावी गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
सोमबार सभापति रवि लामिछाने रूपन्देही जिल्लामा केन्द्रित रहँदै मतदातासँग प्रत्यक्ष भेटघाट गर्दैछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका दुई निकै शीर्ष नेताहरू यति बेला चुनावी अभियानमा रवि लामिछाने रूपन्देहीमा, बालेन्द्र शाह झापामा होमिएका छन्।
पार्टीले सार्वजनिक गरेको कार्यक्रम अनुसार उनले देवदह, औमसतिया, रोहिणी, सिद्धार्थनगर, सुदोधन, बुटवल, सैनामैना, कञ्चनपुर, गौडहवा र लुम्बिनी क्षेत्रका विभिन्न चोक तथा बस्तीहरूमा पुगेर घन्टी अभिवादन सहित जनसम्पर्क गर्ने बताइएको छ।
देश दौडाहामा यति बेला दर्शक महानुभावहरू जताततै उनीहरूकै चर्चा छ। आगामी निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका यद्यपि रवि लामिछानेले उम्मेदवारी भने चितवन क्षेत्र नम्बर 2बाट दर्ता गराएका छन्।
शीर्ष नेताहरू देशका विभिन्न जिल्लामा मतदाता भेटघाटमा जुटेका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले आफ्ना निर्वाचन क्षेत्रमा सक्रिय जनसम्पर्क अभियानलाई पनि तीव्र पारेका हुन् दर्शक महानुभावहरू, शाहको सचिवालयका अनुसार बिहान 7:30 बजेदेखि सुरु भएको कार्यक्रम सानो गोर्खा चोकदेखि भुतलुङ स्कुल अगाडिसम्म 15 स्थानमा पुगेर स्थानीयसँग प्रत्यक्ष संवाद गर्ने कार्यतालिका रहेको जानकारी प्राप्त भएको छ।
यता वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो निर्वाचन क्षेत्र झापा 5 अन्तर्गत कमल गाउँपालिकामा आज नागरिक भेटघाट कार्यक्रम गरिरहेका छन्।
दर्शकवृन्द, यसैबीच यता बुटवलको सुकुम्बासी बस्तीका मतदाताहरूले लालपूर्जाको आश मरिसक्यो, अब विचार गर्छौँ भनेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा सदाबहार चुनावी मुद्दा र भोट ब्याङ्क बनेको छ। सुकुम्बासी बस्ती बीचमा तिनाउ नदी वरिपरि सुकुम्बासी बस्ती, तिनाउ किनारामा बुद्धनगर, बिनापोत, हात्तीसुँड, दुर्गनगर, मजुवा, रानीगञ्ज लगायत सुकुम्बासी बस्तीमा पर्दछन्। दुई दशकभन्दा लामो समयदेखि चुनावी मुद्दा बनाउने तर काम नगर्ने नेताको बानीले सुकुम्बासी आजित भइसकेका छन्। आइतबार दिउँसो 12:15 बजे बुटवलको बुद्धनगर सुकुम्बासी बस्ती पुग्दा तिनाउ पुलको पश्चिममा घाम तापेर कुर्सीमा बसिरहेका थिए धेरै मानिसहरू। उनीहरूलाई दर्शक महानुभावहरू प्रश्न गर्दाखेरि बुटवलका सुकुम्बासीहरूले बस्तीका मतदाताहरूले लालपूर्जाको आशा मरिसक्यो, अब विचार गर्छौँ भनेर बताएका छन्। पुराना दल भनिएका नेताहरूले दर्शक महानुभावहरू यति बेला देशलाई नै यसरी ढाँटेपछि यति बेला नेपाली जनताहरू आक्रोशित हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता वीरगञ्जमा तस्करीका सामान राखेको अवैध गोदाममाथि छापा मार्दा झडप भएको छ। सशस्त्र प्रहरीका केही घाइते भएका छन्। पर्सा जिल्लाको वीरगञ्ज 10 स्थित एक अवैध गोदाममा सशस्त्र प्रहरीहरूको छापा मार्दा तस्कर समूहले आक्रमण गर्दा सशस्त्र प्रहरी पनि घाइते भएका छन्। झडपमा 3 जना प्रहरी घाइते भएको पनि बताइएको छ। यसमा दुवैतर्फ थप केही घाइते भएको बताइएको छ। यसको एकिङ विवरण अझैसम्म नआइसकेको बताइएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर गण 13, पर्सा सीमा सुरक्षा बल वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले सोमबार बिहान आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपमा भण्डारण गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता झापामा दुर्घटनाक्रम बढिराखेको छ। यसैबीच 25 दिनमा 18 जनाको निधन भएको छ। झापामा सवारी दुर्घटनाक्रम बढेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 25 दिनमा जिल्लाका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 18 जनाले ज्यान गुमाएका छन्। यही माघ 1 गतेदेखि माघ 25 गतेभित्रका अवधिमा दुर्घटनामा ती व्यक्तिहरूले ज्यान गुमाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रेमी र वर्तमान प्रेमीले प्रताडित गरेमा उजुरी गर्न साइबर ब्युरोले आग्रह गरेको छ। ब्युरोले सूचना जारी गर्दै वर्तमान वा भूतपूर्व प्रेमी प्रेमिकाहरूका पीडितहरूलाई प्रोत्साहन। दर्शक महानुभावहरू, यसैबीच यता देश निर्वाचनमय भइसकेको छ। पार्टी थप सुदृढ बन्दै गएको प्रचण्डले बताएका छन्। यता विगतमा नेताले जित्थे, यसपटक चुनावमा देशले जित्ने रवि लामिछानेले बताएका छन्। निर्वाचन आउन 24 दिन बाँकी छ। आयोगको ध्यान अब मतदाता शिक्षा कार्यक्रमतर्फ रहेको छ। उता राजावादी तथा दुर्ग प्रसाई केपी शर्मा ओली लगायतले चुनाव भाँड्ने रणनीति बनाएको खुलासा भएको छ। घोराई तुलसीपुर सडक खण्डमा मोटरसाइकल पल्टिएको स्थान नजिकै दुईजना मृत अवस्थामा फेला परेका छन्। दर्शक महानुभावहरू, यसैबीच सुनचाँदीको मूल्य बढेको छ, 3 लाख पार गरेको छ भने सीआईबीको असै बनेर ठगी गर्ने महिला एकजना पक्राउ परेकी छिन्। पछिल्लो समय देशभर भएको राजनीतिक रसाकसीबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? झापामा भएको देखिएको दर्शक महानुभावहरू चुनावी माहौल विशेष रिपोर्टमा 700 मतदातासँग कुराकानी गर्दा यति बेला झापामा बालेनको लहर देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भारतको कोइला खानी विस्फोट घटनामा खोटाङको एउटै गाउँका 3 जना नेपालीहरूको निधन भएको निकै दुःखद खबर छ। यसबारे पनि प्रतिक्रिया। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनको घरमा चोरी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको घरमा चोरी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 16का मनिष राजबहाग, सिन्धुपाल्चोकको लिसङ खोपापुर गाउँपालिकाका 6 घर भई काठमाडौँ 31 बस्ने खिमबहादुर खड्का र डोटीको दिपायल सिलगढी 6 घर भई धादिङको धुनीबेसी नगरपालिका 7 बस्ने सञ्जय श्रेष्ठ रहेको प्रहरीले जानकारी दिएको छ। परिसरका एसपी रमेश थापाका अनुसार राजबाहक नवयुवा आन्दोलनका क्रममा नक्खु कारागारबाट भागेका कैदी हुन्। उनीहरूको साथबाट विभिन्न कम्पनीका ल्यापटप, सुनका गहना, सीसी क्यामेरा समेत लगायत सामानहरू बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। यद्यपि बालेन्द्र शाहमाथि आक्रमणको प्रयास पनि विभिन्न समयमा भइराखेको छ। उनका विपक्षी र प्रतिद्वन्द्वीहरूले यो सब गरेको दर्शक महानुभावहरू आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गठबन्धनको धङधङीबाट मुक्त हुन नसकेको नेकपा एमाले आखिर कहाँ कहाँ मिल्यो भन्ने चर्चा चलेको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको चुनावमा समग्रमा राजनीतिक दलहरूले तालमेल वा गठबन्धन गर्न पाएनन्। पुरानो पार्टी नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनपछि पुराना दलबीच गठबन्धनको च्याप्टर क्लोज नै भयो। अर्को पुरानो दल नेकपा एमाले ठाउँ अनुसार अनुकूल हुने गरी सीमित क्षेत्रमा गठबन्धन गरेको छ। अर्को दल नेपाली कम्युनिस्ट पार्टी नेकपासँग पनि गठबन्धन गर्ने प्रस्ताव एमाले गरेको थियो। त्यसलाई नेकपाले अस्वीकार गरेको थियो भने काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठक गरेका थिए, तर तालमेल गर्ने विषयमा निष्कर्ष निस्किएको छैन। नेकपा एमाले प्रगतिशील लोकतान्त्रिक पार्टीसँग तालमेल गरेको छ। एमालेसँग केही ठाउँमा तालमेल गरेको प्रलोपले अन्य केही ठाउँमा भने अन्य दलसँग तालमेल गरेको छ। गोर्खा 1 र 2 मा प्रलोपको उम्मेद्वार छैनन्। जिल्लामा कसलाई सहयोग गर्ने भनेर इन्चार्ज एन प्रसाद भट्टराईको नेतृत्वको 3 सदस्यीय सांसद समिति राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेकपा लगायतका दलहरूसँग संवादमा छ। गोर्खा 2 मा उनका संरक्षक डाक्टर बाबुराम भट्टराई उम्मेद्वार थिए। फिर्ता लिनु अघि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग सहयोग मागे, तर नपाएपछि उनले मैदान छोडे। गण्डकीमा प्रलोपले निर्णय गरी नसक्दा कोशीको सुनसरी 1मा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङलाई र भोजपुरमा ध्रुवराज राईलाई समर्थन गरेको छ। ती ठाउँमा समर्थन पाएको श्रम सांस्कृतिक पार्टीले त्यसको गुण कुन क्षेत्रमा तिर्छ भन्ने टुङ्गो लागि नसकेको जानकारी प्राप्त भएको छ।
प्रलोपको हात नेकपा एमाले थामिदिएको छ। गत 11 माघमा दुई दलबीच कर्णाली प्रदेशलाई केन्द्रमा राखेर चुनावी गठबन्धन गर्ने सहमति भएको थियो। अब उनीहरूले रुकुम पश्चिममा प्रलोपका उम्मेद्वार जनार्दन शर्मा र रुकुम पूर्वमा प्रलोपका सन्दीप पुनलाई एमाले सहयोग गर्नेछ। प्रलोपले लुम्बिनी प्रदेशका उत्तरी जिल्ला र कर्णालीका केही जिल्लामा प्रलोपले एमालेलाई सघाउने समेत जानकारी प्राप्त भएको छ। उता नेकपाले बागलुङमा राष्ट्रिय जनमोर्चासँग तालमेल गरेको छ। अब बागलुङ 1मा जनमोर्चाका कृष्ण अधिकारी र क्षेत्र नम्बर 2मा नेकपाका ज्ञाननाथ गैरीले एक अर्कालाई सहयोग गर्ने बताइएको छ। दर्शक महानुभावहरू, गठबन्धनको धङधङीबाट नेकपा एमाले मुक्त हुन सकेको छैन। तर दर्शक महानुभावहरू, अरू दलले भने ओलीसँग सहकार्य गर्न गगन र प्रचण्डले सिधै इन्कार गरिदिएका हुन्। दर्शकबिन, यसबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापाको दमक स्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रचार कार्यालयमा पुगेका छन्। आइतबार शाह दमक नगरपालिकामा कार्यरत तथा मतदाता भेटघाटमा व्यस्त थिए। भेटघाटकै क्रममा दमक 3 स्थित नेकपा एमाले प्रचार कार्यालय अगाडि पुगेका थिए। एमालेको प्रतिनिधि सभा सदस्यको प्रचारका लागि कार्यालयमा स्थानीय नेता तथा कार्यकर्ता बसिरहेका थिए। त्यही बेला उनी कार्यालयमा पुगेर नेकपा एमालेका स्थानीय नेता तथा कार्यकर्तासँग हात मिलाएका थिए। नेकपा एमालेका कार्यकर्ताले भेट भयो खुसी लाग्यो भनेका थिए।